जब बम राखेर मलाई सूचना आयो, अगाडि नै तपाईँको चाहिँ विभिन्न मिडियाहरूलाई चाहिँ मैले खबर गरेको थिएँ, सेक्युरिटीहरूलाई भनेको थिएँ। केपी ओली त सबैभन्दा ठुलो नायकी हो नि त। मैले जिम्मा लिएको छु, यदि पक्रिनुपर्छ भने देवराज लामा विश्वक्रान्तिलाई खोज नि त। यदि त्यहाँ नभएको थियो भने संसद भवनमा हामीले के गरेका थियौँ भनेदेखि 11 दिन ट्रेनिङ गरेर मानव बम
तपाईँले अघि शब्द प्रयोग गर्नुभयो नि कृष्णबहादुर महरालाई पातकी भनेर, त्यो पातकी शब्द त तपाईँहरूलाई प्रयोग गर्दा पो सही हुने भयो त, होइन र?
हजुर हजुर हालिदिनुहोस् नि त। जेलमा त मलाई त फाइदै छ त, हतियार नउठाउने, उठाउँछौँ हामी। हामीले भन्यौँ नि यो देशको लागि मर्न पनि हामी तयार छौँ। हिजो पनि कफन बाँधेर आफ्नै लासको चाहिँ कफन बाँधेर हिँडेको एउटा पुँजीवादी जो लोकतन्त्रवादी भनेका छन्, अर्को कम्युनिजम साम्यवादी भनेका छन् नि, हो त्यो साम्यवादीहरूले चीन बनाउन सक्यो, भियतनाम बन्यो, कम्बोडिया बन्यो, तपाईँको धेरैवटा देश क्युबाहरू बन्यो, अनि तपाईँको यता पुँजीवादी बनाउँदा देश डेमोक्रेटिकमा चाहिँ उहाँहरू चाहिँ आस्था राख्नुहुन्छ। त्यो अमेरिका, तपाईँको युरोपियन कन्ट्रीहरू, जापानहरू बन्यो। त्यही दुईटा डक्ट्रिन चाहिँ, त्यो सिद्धान्त विचार चाहिँ यहाँ नेपालमा चाहिँ किन असफल भयो त? यो नेताको कारणले हो। यिनीहरू सबै लुटेरा हुन्, यी चोर नेताहरूले गर्दाखेरि चाहिँ देश डुबेको हो नि त। त्यही कारणले अधोगतिमा हो नि त। हामीसँग स्रोत साधन छैन र we have everything but nothing. घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनु पर्यो। तपाईँ भुटान जस्तोले अहिले तपाईँको चाहिँ फ्रीमा चाहिँ तपाईँको पढाइ हुन्छ जनताको छोराछोरी। त्यस्तै गरेर तपाईँको स्वास्थ्य तपाईँको फ्री छ। तपाईँको नेपाल त ऊभन्दा माथि थियो नि, आज भुटानभन्दा पनि तल गए गुज्रेको भएछ नि त यो देश। यो नेताले गर्दाखेरि असफल भएको हो नि त। त्यसले गर्दा
तथ्य हेरौँ न, भुटान अहिले पनि इन्डियाको घेराबन्दीमा छ, उसैको माइक्रो म्यानेजमेन्ट छ भुटानमा, अझै स्वतन्त्र राष्ट्रको रूपमा उसको भूमिका त्यति मजाले देखिँदैन। तर नेपाल त आजका मितिसम्म पनि यिनै नेताले स्वतन्त्र रहेको त्यो आभास त दिलाएका छन् नि जनतालाई, त्यो सत्यलाई पनि त अङ्गीकार गर्नु पर्यो।
त्यो तपाईँले देख्नुभएको होला, कहाँ स्वतन्त्र छ? हो देश स्वतन्त्र हो, तर सञ्चालन कहाँबाट भएको छ त? यही शक्ति केन्द्रबाट सञ्चालन भएको होइन। यिनीहरूले केही पनि गरेन, यिनीहरूले त भएको पनि सबै बेचेर खाने, तपाईँको चाहिँ त्यो प्राकृतिक स्रोत साधन पनि दोहन गर्ने। नेपालीलाई भन्ने हो भने त तपाईँको बिजुली बेचेर पुग्छ, त्यो सही पहिचान गर्नु पर्यो नि त। हाम्रो हिमाल छ, पहाड छ, तपाईँको पर्यटन भित्राउन सक्छौँ, धार्मिक सांस्कृतिक रूपमा पनि तपाईँको पर्यटन भित्राउन सक्छौँ। जडीबुटी छ, त्यो अथाह जडीबुटीहरूलाई चाहिँ तपाईँको चाहिँ प्रशोधन गरेर औषधिको रूपमा चाहिँ बाहिर आउनु पर्यो। यो ग्यासको लाइन बसिरहनु पर्यो र इन्डियाले नाकाबन्दी गर्दाखेरि हामी चाहिँ के इन्डियाको चाहिँ उसमा पर्खेर बस्नु पर्यो र? पर्दैन। हामी आफै तपाईँको चाहिँ आत्मनिर्भरता नहोला 100%, तर 50% हुन्छ नि त, अन्तर्निर्भरता हुन्छ। तराईमा त्यत्रो फाँटहरू बाँझै छ, मर्ने बेलामा पानी दिने मान्छे पनि छैन, छोराछोरी छैन, सबै विदेशतिर। यो त राज्यले गर्दा गरे भएको हो नि त। राज्य भने त हाम्रो अभिभावक हो नि त। अभिभावकले त आफ्नो छोराछोरीलाई तपाईँको चाहिँ उसलाई के समस्या छ त्यो दिनुपर्छ कि पर्दैन, उसको दायित्व हो कि होइन? होइन भनेदेखि भोलि यही जनताले यिनलाई नि जसरी राणा फाल्यो नि, जसरी राजा फाल्यो नि, यिनलाई पनि फाल्नेछ, यिनलाई पनि डाँडा कटाउनु पर्नेछ।
यिनलाई फालेपछिको को हो त फेरि नयाँ आउने?
यिनले त नयाँ आउँछ नि, नयाँ आउँछ, जनताको जनसरकार आउँछ। होइन, अहिले यो भएकोलाई होइन, नयाँ तपाईँको हामी उहाँहरूलाई प्रशिक्षण गर्छौँ,
अहिले देखिएकाहरूले त्यो आशा जगाउन सकेनन् परिणामले भन्ने हो।
प्रशिक्षण दिन्छौँ उहाँहरूलाई। यहाँबाट होइन, उहाँहरू त्यहाँ पुगेपछि नि सिंहदरबार भनेको तपाईँको कस्तो भने नि, तपाईँको यो राणाहरू बसेको ठाउँ हो, त्यसले तपाईँको शोषण गर्थ्यो, तपाईँको ज्याजती दमन गर्थ्यो। अनि तपाईँको चाहिँ यो बालुवाटारमा बस्नेहरू पनि त्यही खालको भयो। हो, मनमोहन अधिकारी बस्दाखेरि मात्रै अलिकति फरक त आयो, उहाँले विकासको बाटोहरू गोरेटोहरू चाहिँ कोर्नुभयो, नेपाली जनतालाई ठुलो आश जगाएको थियो। अहिले त्यसको ब्याज त तपाईँको एमाले खाइरहेछ नि, त्योभन्दा पछाडि एमाले के गरेछ? त्यस्तै गरेर काङ्ग्रेस सबैभन्दा तपाईँको चाहिँ पुरानो पार्टी काङ्ग्रेस होइन र, यी काङ्ग्रेसले के गरे त? सबै कार्यकर्ता नेता धनी बनाउने भन्दा अरू काम के गरेछ? कम्युनिस्ट पार्टीले पनि तपाईँको चाहिँ त्यो मार्क्सको सिद्धान्तलाई, मार्क्सले भनेको, लेनिनले भनेको, तपाईँको चाहिँ माओले भनेको, यिनीहरू तपाईँको सर्वहाराको नेता भनेको छ नि, यिनीहरू सर्वहाराको नेता होइन, यिनीहरू भनेको सर्वभराका नेता हुन्, पुँजीवादी दलाल, तपाईँको चाहिँ बिचौलियाहरूको चाहिँ नेता बनाएका छन्। जस्तो तपाईँ हामीलाई यी शीर्ष नेताले अहिले आएर ड्याङ ड्याङ गोली हान्यो भने यिनलाई कारवाही हुँदैन। हाम्रो अङ्गरक्षकले घुँडामुनि चाहिँ गोली हान्दाखेरि बाङ्गिएर उहाँ छातीमा लागेछ मरेछ भनिदिन्छ नि।
यहाँलाई स्वागत छ।
धन्यवाद र सबैजनालाई नमस्कार।
देवराज लामा, विश्वक्रान्ति, यो भूमिगत जीवन कहिले हतकडी, हिरासत, जेल, अदालत, फेरि भूमिगत, सिंहदरबार, संसद भवन, नै भत्काउने गरी तपाईँ बम पड्काउने गरी षड्यन्त्र गर्ने समूहको नाइके, यसरी तपाईँको पहिचान दिइयो भने कति ठिक?
यसरी पनि हेरौँ, अब क्रान्तिमा तपाईँको नेपाली जनताको जीवन स्तर उकास्नको लागि अर्थात् उहाँहरूको जीवन स्तर परिवर्तन गर्नको लागि र राज्यबाट सिर्जित भएको भ्रष्टाचार, तस्करी, यी विभिन्न काण्डै काण्डका छ नि, यिनलाई निर्मूल गर्नको लागि र नेपाली जनताको घाँस बाँस कपाससँग जोडिएर क्रान्ति गर्दाखेरि, सङ्घर्ष गर्दाखेरि, तपाईँको जनविद्रोह गर्दाखेरि कहिले हिरासतमा, कहिले नेलकरीमा, कहिले जेलमा, कहिले अब सिंहदरबार, कहिले आयल निगम, कहिले अदालत, जहाँ जहाँ व्यथिति छ नि त्यसको विरुद्धमा विश्व क्रान्ति अथवा देबराज लामा आवाज बिनको आवाज र सहारा बिनको सहारा बनेर चाहिँ यता कता देखिने गर्छ। र तपाईँको चाहिँ यो ध्वंस गर्ने त्यसको नाइके त्यो खालको होइन, एउटा विद्रोही मात्र हो। म जेलमै हुँदा पनि 2070बाट यता, त्योभन्दा अगाडि पनि सरकारसँग 11 पल्ट चाहिँ तपाईँको चाहिँ वार्ता बसिरहेको छु, शान्ति वार्ता भइसकेको छ। र हामीले चाहिँ उहाँहरूले भनेको बुँदागत रूपमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर हामीले चाहिँ त्यो पालना गर्दै आइरहेछौँ। तर सरकारले चाहिँ हाम्रो नेता कार्यकर्ता यही बगरमहल बमकाण्डमा पनि जो संलग्न हुनुहुन्थ्यो उहाँ 12 वर्ष कटिसक्दा पनि जेलबाट चाहिँ मुक्त भएको छैन। र सरकारको पहिलो शर्त थियो हामीले हतियार बुझाउने अथवा शान्तिपूर्ण तवरले राजनीतिक गतिविधि गर्ने। तर सरकारको चाहिँ के थियो भन्दाखेरि हाम्रो नेता कार्यकर्ता छोड्ने, हाम्रो माग मुद्दाहरू चाहिँ सम्बोधन गर्दै लैजाने भन्ने कुरा थियो, त्यो पुरा भएको छैन र हामी पहलमा छौँ।
तपाईँहरूले हतियार बुझाएर आफ्नो दायित्व या समझदारी अनुसारको काम गर्नुभयो? पूर्ण हतियार सबै बुझाउनु भयो?
हामीले गऱ्यौँ, हामीले यसो हो, हामीसँग जे जति छ त्यो हाम्रो तपाईँको चाहिँ हामीसँग एलायन्स भएको किराँत जनवादी पार्टी भयो, अरू पनि भूमिगत सङ्गठन हो, त्यो मार्फत हामीले बुझाएका छौँ। तर सरकारले चाहिँ हाम्रो नेता कार्यकर्ताहरू नछोड्ने र हाम्रो वार्ताकै संयोजकलाई चाहिँ पक्रेर अहिले जेल हालिदिएको छ, 14 महिना भइसकेको छ। यो तपाईँको राज्यले चाहिँ उल्लङ्घन गरेको छ, सरकार पक्षबाट चाहिँ उल्लङ्घन भएको छ, हामीले चाहिँ गरेका छैनौँ। हामी शान्तिपूर्ण तरिकाले अगाडि बढिरहेका छौँ।
अब यो तपाईँको यो विद्रोही स्वभाव भनौँ या अधिकार प्राप्तिका लागि गरिएको क्रान्तिको एउटा चरित्र अन्तर्गतै ठानौँ, तपाईँले राज्यका तीन महत्त्वपूर्ण कार्यालयहरूमाथि हतियारद्वारा बमद्वारा जो आक्रमण गर्ने षड्यन्त्र बनाउने सम्मको एउटा काम गरेको हिसाबले तपाईँलाई आतङ्ककारी भनेर आरोप लगाउन सकिएला।
हजुर
अर्कोतर्फ तपाईँ फेरि शान्तिको गीत गाउने, साहित्य रचना गर्ने, त्यही देबराज लामाको शान्तिका गीतहरू टेलिभिजन र रेडियोमा बजिरहेका हुन्छन् सँगसँगै।
हजुर हजुर।
यो अलिकति विरोधाभास, अलिकति रहस्यमय, यो दुईटा चरित्रमा एकैपल्ट चाहिँ कसरी बाँच्न सक्दो रहेछ? कि यो सबै नाटकको फुलबारी हो भनियो भने ठिक?
अनि यस्तो हो, तपाईँको मैले गीतहरू कविताहरू रचना गर्दै जाँदाखेरि म मिडियामा पनि तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ पत्र पत्रिका एडिट पनि गर्थेँ, स्पेस टाइमहरूमा मेरो आर्टिकलहरू छापिन्थ्यो, राष्ट्रिय गीतहरू पनि बनाएको छु र जुन चाहिँ तपाईँको चाहिँ राष्ट्रिय कलाकारहरूले पनि गाउनुभएको छ। त्यही क्रममा तपाईँको मान्छेको जुन खालको नेपालको स्थिति देखियो र यहाँ नेपाली जनताहरू चाहिँ एक किसिमको तपाईँको अभावै अभावले चाहिँ तपाईँको चाहिँ ग्रसित भइरहेको थियो, देश विकास भइरहेको छैन, जनताको जीवन स्तर उठिरहेको छैन। यी कारणहरूले गर्दाखेरि म साहित्य जगतमा हुँदा हुँदै पनि ममा चाहिँ एउटा क्रान्तिको चाहिँ तपाईँको जग बस्यो। राज्यद्वारा उत्पीडनमा पारिएका, उपेक्षित बनाएका उत्पीडित जाति, उत्पीडित वर्ग, उत्पीडित लिङ्ग, उत्पीडित क्षेत्र सहितको राष्ट्रिय मुक्तिको आन्दोलनको अर्को नाम नै क्रान्ति हो। यो गीत भनेको, सङ्गीत भनेको अथवा भने साहित्य भनेको यो भावनासँग जोडिएको छ, त्यो आउनु स्वाभाविक हो।
दुईटा आत्मा एकजना व्यक्तिमा कसरी हुन्छ?
होइन, यसो हो, त्यो त फरक समयमा देशकाल परिस्थिति अनुसार हो नि त। जस्तो हामीले चाहिँ तपाईँको बगरमहल बम काण्डमा चाहिँ तपाईँको संलग्न भइरहँदाखेरि तपाईँको त्यस बेला तपाईँ के भइदियो भने समसामयिक विषय के थियो भन्दाखेरि बाबुरामजीले तत्कालीन प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ Nepal will be merge in India भनिदिनु भयो। एक नम्बर हामी उहाँको तात्पर्य के थियो भनेदेखि उहाँले इङ्ग्लिसमा भने पनि नेपाल भारतमा विलय हुन सक्छ भन्ने आशय कुरा आएको थियो, त्यसको हामीले विरोध गऱ्यौँ। त्यस्तै गरेर तपाईँको चाहिँ अरबौँ खर्च गरेर तपाईँको संविधान सभा चाहिँ गठन भएको थियो, त्यो विघटन हुनेवाला थियो, त्यो बचाउनुको लागि। र अर्को चाहिँ तपाईँको चाहिँ आयल अदालतमा व्यापक भ्रष्टाचार भइरहेको थियो र अदालतमा भ्रष्टाचार हुन्छ, माफियाहरूले चाहिँ तपाईँको चाहिँ बिचौलीहरूले चाहिँ अदालतमा चाहिँ त्यो जरा गारेको छ भनेर त पूर्व प्रधान न्यायाधीशहरूले नै बोलेको कुराहरू हो नि त। त्यस कारणले यी आदि कुरा सामसामिक कुरा भयो। अर्को घाँस बाँस कपास स्वास्थ्य शिक्षाको लागि चाहिँ तपाईँको चाहिँ कुनै पनि पार्टी चाहिँ तपाईँको जिम्मेवार नमान्ने, हाम्रो चाहना पनि शान्ति होस्, देश विकास होस् भन्ने नै हो।
त्यसो भए हिजो तपाईँले यी तमाम व्यथिति थियो र त्यसका विरुद्ध सुशासनका लागि भनौँ या विकासका लागि भनौँ या जसले गलत बाटो लिए उनीहरूलाई सुधारका लागि भनेर हतियार उठाएको तपाईँको दाबीलाई सत्य मान्ने हो भने आज त निशस्त्र भइसके, सरकारसँग वार्ता गरेर प्रक्रियामा आइसकियो भनिरहँदाखेरि अब ती समस्या सबै सिद्धिएको सङ्केत पनि त भयो नि होइन?
हजुर हजुर,
आज त अब भ्रष्टाचार पनि छैन, तस्करी पनि छैन, जताततै सम्पूर्ण देशमा सुशासन मात्रै छ भनियो भने सही तपाईँहरूको विश्लेषण होइन?
त्यो गलत हुन्छ। तपाईँको हतियार भनेको त तपाईँको विचारले बोक्ने हो नि त। आवश्यकता नै आविष्कारको जननी हो। अब भोलि तपाईँको हामीले उठाएन भने कुनै समूहले उठाउला, किन भन्दाखेरि समस्या त झन् विकराल भएर गएको छ, यहाँ काण्डै काण्डले चाहिँ भरिएको छ।
त्यति निराशाजनक पनि नबनाऊ। यत्रो भूमिगत रूपमा लामो समयदेखि चल्दै आएको मिटर ब्याजीहरूको एउटा गिरोहको धन्दा थियो नि, त्यसलाई नियमन गर्नको लागि सरकारले यत्रो ठुलो चुनौती, घेराबन्दीलाई तोड्दै त्यत्रा ठुला ठुला माफियाहरूको दबाबलाई प्रभावलाई छिचोल्दै कानुन कार्यान्वयनको प्रक्रियामा छ।
हजुर,
अहिले देशभरिबाट ती लुटिएका, ठगिएका या त गिरोहको कब्जामा परेका व्यक्तिहरू उजुरी गर्न राज्यका निकायहरूमा आइरहेका छन्। एक तहमा त फेरि केही न केही त उदाहरणहरू देखिएको छ। ठुला ठुला भयानक भ्रष्टाचार काण्डहरू समेत अनुसन्धानको दायरामा ल्याएको छ। तपाईँले भन्नुभयो नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटारको त्यत्रो भयानक जग्गा तस्करी प्रकरण, भ्रष्टाचारको प्रकरण, अनि अर्को एयरपोर्टबाट पास भइसकेको सुनै पक्राउ गरेर इतिहासमा कहिल्यै यो परिणाममा सुन पक्राउ परेको थिएन, अङ्क पक्राउ भयो, मालवस्तु गायब पारिएको इतिहास छ नि। कहिले सुन पक्राउ गरेर पनि पित्तल भनेर मुद्दा ढाकछोप गरिए भन्ने सम्मको पनि हामीले इतिहास पढ्दै आयौँ। तर यो पछिल्लो समय त सुनै पक्रिएर सुन मुद्दामा केही व्यक्तिहरूमाथि कारबाही प्रक्रिया अगाडि बढेको, सबैतिर निराशै निराशा पनि त होइन नि।
त्यो त होइन, मैले निराश पनि भनेको छुइनँ, तपाईँको आशाको तपाईँको चाहिँ दियो पनि जलाएको छु नि त। मैले भन्न खोजेको के भनेदेखि यी जति पनि पार्टीका नेता कार्यकर्ता भए, यी बिचौलियासँग मिले, यी भ्रष्टाचारीसँग मिले, यी तस्करीसँग मिले, यिनको उठबस रात दिन तपाईँको चाहिँ यिनीहरूसँग भए, यी महँगी कालाबजारीसँग चाहिँ तपाईँको चाहिँ साँठगाँठ गरे र तपाईँको अहिले कमाउ धन्दामा गएछ। त्यसमा पनि तपाईँ कम्युनिस्ट पार्टी भनेको त एउटा सिद्धान्त निष्ठा पार्टी हो नि त। देश र जनताको लागि कमसेकम उसले सोच्ने हो नि त, गरिब जनता निमुखा किसानको लागि चाहिँ केही गर्ने पार्टी हो नि त। अब कम्युनिस्ट भनेको छ, निष्ठा चाहिँ कम देखियो, कमाउ धन्दामा कमाउ निष्ठ भइदियो नि त। हो, हामीले त्यसको विरोध गरेको हो। त्यस्तै पुँजीवादीहरू त उहाँहरूको संस्कारै त्यही हो। मैले भन्न खोजेको अहिले तपाईँको चाहिँ सरकार पक्ष होस् अथवा गठबन्धनको होस् अथवा प्रतिपक्षको होस्, उहाँहरू पनि हिजो राणाको जस्तै, शाहवंशको जस्तै, राजा महाराजा जस्तै तपाईँको चाहिँ शक्ति र सत्ताको दुरुपयोगमा लाग्नुभएको छ नि त। जसरी चाहिँ तपाईँको चाहिँ जनताले अनुमोदन गरेर चुनाव जितेर आउनुभएको छ नि, उहाँहरू वास्तविक जनताको चाहिँ प्रतिनिधि जस्तो देखिएन। राष्ट्रको संवेदनशील विषयहरूमा पनि उहाँहरू हल्का रूपमा लिनुभएको छ। शान्तिपूर्ण आन्दोलन गर्दाखेरि हाम्रो माग मुद्दा राखिरहँदाखेरि त्यसको सुनाइ नै हुँदैन। तपाईँको यहाँ टायर बाल्नुपर्ने हुन्छ, गाडी तोडफोड गर्नुपर्ने हुन्छ, अनि त्यसलाई पनि दमन गरिन्छ। देख्नु भएन शान्तिपूर्ण आन्दोलनमा?
अनि तोडफोड जलाउने कामलाई त दमन त गर्नै पर्यो नि होइन राज्यले।
अनि
सम्पत्तिको नष्ट गरेर जलाएर त फेरि त्यो पनि त उपलब्धि नहोला।
त्यही भएर त पहिला सुन्नु पर्यो नि त, समस्या के हो त? आम नेपाली जनताले चाहेको तिनवटा कुरा होइन र। पहिलो कुरो चेन्ज, आमूल परिवर्तन सहितको रूपान्तरण चाहेको हो। दोस्रो कुरो त तपाईँको चाहिँ सेक्योर फ्युचर अथवा तपाईँको चाहिँ भविष्य, जति पनि आउने भविष्य छ नि, भोलिको पिँढीहरू, तिनको चाहिँ भविष्य सेक्योर छ कि छैन र नेपाली जनताको चाहिँ सेक्युरिटी छ कि छैन त? जति पनि समस्याहरू छ नि तिनलाई सही पहिचान गरेर कसरी समाधानतिर लान सकिन्छ, त्यसको वार्ताको माध्यमबाट हुन्छ कि संवादद्वारा हुन्छ कि त्यो विद्रोही समूहहरूलाई चाहिँ समावेश गरेर हुन्छ कि? विद्रोह त तपाईँको जनविद्रोह त जनताको अधिकार हो नि त। जस्तो तपाईँको धमिजा काण्डदेखि लिएर पछिल्लो पटक तपाईँको चाहिँ नेपालीलाई नै नक्कली भुटानी शरणार्थी बनाउने, बालुवाटारको चाहिँ जग्गा बेचबिखन गर्ने र जो त्यो मुद्दामा चाहिँ नाम मुछिएका छन् र पत्रपत्रिकामा आएछ, मिडियामा आएछ, तिनलाई तपाईँको चाहिँ प्रहरीले चाहिँ तपाईँको बोलाएर अनुसन्धान नगर्ने, अनुसन्धान ताकिगत नगर्ने, उहाँहरूलाई तपाईँको चाहिँ कुनै बयानै नलिने, र उहाँहरूलाई चाहिँ कारबाही नै भोग्नु नपर्ने, तब बाहिर बाहिरै तपाईँको चाहिँ सेटिङ गरेर चाहिँ गर्ने, नक्कली भुटानी बनाएर नेपालीलाई जसरी अमेरिकामा बेच्नुभयो, त्यसमा त शीर्ष नेताहरूको चाहिँ नाम आएको थियो नि, केपी ओलीको, राधिका साक्यको, आर्जु देउपाको, मन्जु खाँडको, त्यसै गरेर तपाईँको चाहिँ सुनकाण्डमा यी कृष्णबहादुर महरा पाताकी बुढो, त्यसै गरी उहाँको छोरा बादलजीहरूको, त्यो त पहिला पनि तपाईँको चाहिँ नाम जोडिएको छ।
ती उहाँहरू चाहिँ को हो?
त्यसै गरेर तपाईँको यो बालुवाटार जग्गा, बालुवाटारको मात्रै जग्गा होइन, यो नेपालभरिको हजारौँ बिघा हजारौँ रोपनीहरू चाहिँ तपाईँको चाहिँ भूमाफिया मार्फत तपाईँको चाहिँ यही राजनीतिक पार्टीहरूको सेटिङमा चाहिँ तपाईँको बिक्री वितरण गरिएको छ। त्यसमा जोडिएको तपाईँको बालुवाटारकै केसमा जोडिने विजय गच्छदारलाई ढलोटीमा छोड्ने, माधव नेपाल र तपाईँको बाबुराम भट्टराईलाई चाहिँ तपाईँको चाहिँ सोधपुछ बयान लिने, उहाँहरूलाई चाहिँ तपाईँको थुनछेकको यी आदि कुरा नै नगरिकन बाहिरबाट चोख्याउने काम गरेको छ। यी व्यक्तिहरूको मैले भनेको तपाईँको चाहिँ बालकृष्ण खाँड जस्तो पोष्टबहादुर, यिनले लगेर बुझाएको त यिनको शीर्ष नेतालाई हो नि त, पहिलो कुरो। दोस्रो कुरो हो अल्पज्ञानम भयङ्करम। अल्पज्ञानीहरूले चाहिँ तपाईँको यो देश चलाएको छ। पर्फेक्ट मान्छे देखाउनुहोस् त मलाई। यी नयाँ पार्टीहरू पनि छैन। तपाईँको चाहिँ इन्डियाले चाहिँ 15वटा राँगा दिएको छ, अनि मुन्डा राँगा चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ हल्ला गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ नेपाली जनताको करबाट उठाएको पैसा चाहिँ दोहन गरिरहेको छ। त्यस्तो पनि हुन्छ। के भनेदेखि तपाईँको चाहिँ सङ्गठनमा सबैभन्दा नम्बर 1, विश्वकै नम्बर 1 भिआई लेनिन हुनुहुन्छ नि त सङ्गठन बनाउनेमा। उहाँले राज्य र क्रान्तिमा संसदीय व्यवस्था सम्बन्धी भन्नुभएको छ कि संसद भनेको चिया पसलमा चिया खाएर गफ गर्ने थलो भनेको छ। आज त चिया पसलमा होइन कि तपाईँको चाहिँ भट्टी पसलमा मोमो खाएर चाहिँ गफ गर्ने थलोमा चाहिँ रूपान्तरण भएको छ नि त। त्यो त तपाईँको राष्ट्रघाती, जनघाती, देशद्रोही हो नि। के यिनीहरू चाहिँ तपाईँको चाहिँ यो सिक्किमको जस्तो चाहिँ लेन्डुप दोर्जेहरू हो यिनीहरू? सत्ता र भत्ताको लागि चाहिँ जनताले चाहिँ भोट दिएको होइन नि त। अनि आफ्नो नेता कार्यकर्ता पढ्न लाग्दा चाहिँ शीर्ष नेता नै धाई धाई बन्द कोठामा सहमति गर्ने, लेनदेनको कुरा गर्ने, यी सुनकाण्डमा हेर्नु न तपाईँको त्यत्तिकै छिर्यो। अर्थमन्त्रीले के हेरिरहेको थियो? त्यहाँ राजस्वको चाहिँ तपाईँको चाहिँ डिपार्टमेन्टको होइन र, उहाँहरूको विभाग होइन र, तपाईँ गृहमन्त्रीले के हेरिरहेको थियो?
त्यही हेऱ्यो र त गिरफ्तार गर्यो नि।
कसलाई गर्यो? त्यो भरियालाई गर्यो। वास्तविक तपाईँको चाहिँ अपराधीलाई पक्रिन सकेको छ? हामी नाम दिन सक्छौँ। त्यस कारणले गर्दा
दिनुहोस् त, तपाईँसँग भएका सूचनाहरू सहयोग गर्नुहोस् न प्रशासनलाई।
हो शीर्ष नेताहरूको नाम आइरहेछ, यिनलाई बोलाएर चाहिँ तपाईँ के हो त, कमसे कम तपाईँको सोधपुछ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। कसरी छिर्यो त यहाँ क्विन्टलको क्विन्टल? यहाँ आएर तपाईँ इन्डिया पुगिसकेको छ र पनि यहाँको नेताहरूलाई थाहा छैन। यहाँ तपाईँको के सेक्युरिटी ल्याप्स हो? यी प्रहरीहरूले के गरिरहेको छ त? तपाईँको जब वामदेव गौतम चाहिँ गृहमन्त्री हुनुभयो त्यहाँदेखि तपाईँको सुन तस्करी त बढेको बढेको छ नि त।
सर, तपाईँ पनि लामो समय जेल बस्नुभयो, हिरासत बस्नुभएको छ।
हजुर,
त्यहाँ त राजनीतिक भन्दा पनि कयौँ प्रकृतिका आपराधिक तस्कर प्रवृत्तिका मान्छे पनि पुग्थ्यो होला नि। त्यहाँ त केही सूचना त तपाईँले लिनुभयो होला, ती साथी पनि भए जेलमा बस्दाखेरि। नेपालमा तस्करी धन्दा चाहिँ कसरी चल्दो रहेछ? अब पञ्चायतकालमा दरबारिया शक्ति र उनका संरक्षणमा रहेका आसेपासेहरूको कमान्डमा तस्करी हुन्थ्यो भन्ने गरिन्थ्यो होइन। ज्ञानेन्द्र शाहकै विषयमा कैयौँ रिपोर्टहरू बने, अहिले पनि स्मरणहरू गर्ने गर्छन् पुराना पत्रकारहरूले। त्यस पछाडि चाहिँ दरबार र राजनीतिक दलहरूको संरक्षणमा या कमान्डमा चाहिँ तस्करी भयो भन्ने गरिन्छ। अहिले गणतन्त्रमा चाहिँ दरबारीहरूको त्यति ठुलो हालिमुहाली नभए पनि यी नयाँ उदाएका युवा नेता भनिएकाहरूको समेत संलग्नतामा तस्करी हुन थालेको भनेर नागरिकहरू निराश छन्। तपाईँको बुझाइ के हो त? जेलमा बस्दाखेरि भएका सङ्गत प्राप्त भएका सूचनाहरूले के भन्छ?
अब जेलमा तपाईँको के हुन्छ भने जस्तो यहाँ बाहिर अलिकति सूचनासँग चासो राख्ने व्यक्तिले भन्दा पनि अगाडि चाहिँ त्यहाँ सूचना प्राप्त भइसक्छ, कहाँ के हुँदैछ त्यहाँ तपाईँको हामी बोल्न पाउँदैनौँ, हामीले देखिराखेको हुन्छौँ छर्लङ्गै ऐना जस्तो, यो सिसा जस्तै तपाईँ सिसाबाट जसरी देखिन्छ त्यसरी छर्लङ्गै देखिन्छ। तर त्यसको साथसाथै त्यहाँ चाहिँ तपाईँको विभिन्न अपराधमा संलग्न भएर आएका हुन्छन्, जस्तो डनहरू आएको हुन्छ, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अपराध गरेर चार्ल्स शोभराज जस्तोसँग नि भेट भयो, उहाँहरूसँग नि कुराकानी भयो। त्यस्तै उदय सिटी जस्तो चाहिँ अब डन भनेका चाहिँ उहाँहरूसँग नि राम्रो ज्ञान छ। चोरी केसमै गएकोहरू पनि उनीहरू पनि चोरी सम्बन्धी राम्रै ज्ञान भएकोहरू पनि पाइयो। तथापि के भनेदेखि देशको परिस्थितिले गर्दाखेरि देशको सरकारले जुन खालको चाहिँ तपाईँको विकासहरू गर्नुपर्थ्यो र समस्याको निकासहरू दिन सक्नुपर्थ्यो र जनताको भावनालाई चाहिँ कदर गर्नुपर्थ्यो, जनताको भावना र चाहना के हो त त्यो अनुसार चाहिँ चल्न सक्नुपर्थ्यो। र तपाईँको चाहिँ पार्टीहरूले कस्तो खालको चाहिँ तपाईँको भूमिका खेल्नुपर्छ, हिजो जनतासँग चाहिँ के के चाहिँ तपाईँको चाहिँ बाचा गरेका थिए, चुनावको बेलामा घोषणापत्रहरूमा चाहिँ भएका कुराहरू के के थिए त, त्यो पुरा भयो त? नभएकै हुनाले त तपाईँको चाहिँ आज आम जनता चाहिँ निराशिएको छ। हिजो तपाईँको राजा महाराजाले गर्थे होला, तिनका वरिपरिका चाहिँ आसेपासेले गर्थे होला। आज तपाईँको चाहिँ जति पनि तस्करी, भूमाफियाहरू, यी तपाईँको चाहिँ भ्रष्टाचारीहरू, त्यसको बिचमा तपाईँको उहाँहरूको नेक्सस भनेको त, कनेक्सन भनेको त राजनीतिक पार्टी छ नि त। राजनीतिक पार्टीमा तपाईँ घुसपेट भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय गिरोहसम्म यो सुनकाण्डमा छ, जस्तो दाउद इब्राहिमको चाहिँ तपाईँको चाहिँ डी कम्पनीसम्म चाहिँ यहाँ देखिन्छ। तपाईँको चाइनिजहरूको चाहिँ तस्करी, सबै चाइनिजहरू होइन, त्यहाँ पनि केही तस्करीहरू छन्। ती तस्करीहरूसँग मिलेर यहाँका राजनीतिक नेताहरू नै मिलेपछि, तपाईँको जिम्मेवार नेताहरू नै मिलेपछि अनि तपाईँको यो तस्करी मौलाउँदैन। राजनीतिक संरक्षणमा यो जे जति भएको छ, जग्गा काण्डदेखि लिएर धमिजा काण्डदेखि सुन काण्ड, यो एमसिसीदेखि लिएर तपाईँको चाहिँ यो नागरिक विधेयकसम्म यो सबै सेटिङमा भएको हो र यो अनसिन सत्ताले चलाइरहेछ।
तपाईँको त्यो बम काण्ड कसरी असफल भयो, के के योजना थियो?
हजुर
तपाईँहरूको टोलीले त सयौँ सांसदहरू मार्नेसम्मको षड्यन्त्र गरेको थियो भन्ने कुरा पनि आएको छ।
हजुर,
अलिकति छोटकरीमा बताइदिनुहोस् न यो पृष्ठभूमि।
यसो हो, म तपाईँको चाहिँ विदेशमा हुँदाखेरि यो विस्फोटक सम्बन्धी, विस्फोटक पदार्थ सम्बन्धी मैले आविष्कार गरेँ। यो साधारण तपाईँको चाहिँ किराना पसलमा पाउने सामानबाटै तपाईँको चाहिँ विध्वंस हुनसक्छ, ठुल्ठुलो विध्वंस हुन्छ, त्यो फर्मुला हुन्छ होइन। त्यो सिकेर आइसकेपछि राजनीतिको तपाईँको नेपालमा चाहिँ राजनीतिक सही दिशामा नगइरहेको अवस्थामा अथवा भनौँ न तपाईँको जनयुद्धबाट खारिएर आएका नेताहरू पनि त्यो लाइनमा नभएको भइरहेको बाबुराम भट्टराईजी हुनुहुन्थ्यो।
तत्कालीन प्रधानमन्त्री को थिए?
अनि उहाँहरूको विरुद्धमा तपाईँको चाहिँ चेतावनी स्वरूप राखेको न हो, मानवीय क्षति भयो। यदि त्यहाँ नभएको थियो भने संसद भवनमा हामीले के गरेका थियौँ भनेदेखि 11 दिन ट्रेनिङ गरेर त्यहाँ तपाईँको आत्मघाती मानव बम बनाएर पठाउनेवाला थियो। त्यसमा तपाईँको चाहिँ 25-30 जना चाहिँ सांसदहरू चाहिँ तपाईँको चाहिँ मानवीय क्षति हुन सक्थ्यो। तर त्यो हुनबाट चाहिँ पहिला नै यहाँ तपाईँको चाहिँ विस्फोट भएर मानवीय क्षति भयो। यो चाहिँ तपाईँको बगरमहल स्थित आयल निगम र तपाईँको चाहिँ अदालतको बिचमा भयो। यदि त्यहाँ नभइदिएको थियो भने संसद भवनमा जुन दिन तपाईँको संविधान सभा विघटन हुन्थ्यो नि, त्यो दिन राति अथवा त्यसको आसपासमा तपाईँको आत्मघाती बम चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ संसद भवनमा अर्थात् संविधान सभामा हानेर चाहिँ तपाईँको चाहिँ मानवीय क्षति हुन सक्थ्यो। अथवा जसले संविधान बनाउँदैन थियो नि, हामीले के भन्यो भने तपाईँको साधारण हेर्नुहोस् न, एउटा मजदुरले एउटा काम गर्ने अथवा कसैले पनि काम गरे बापत ज्याला पाउने हो, उसले काम गरेन भने पाउँछ? पाउँदैन नि।
यो असफल चाहिँ कसरी भयो?
तर
त्यो बबरमहलको बम त विस्फोट भयो, अनि बाँकी योजना चाहिँ?
मलाई भन्न दिनुहोस्, जसरी चाहिँ तपाईँको चाहिँ कामदारले ज्याला नपाए जस्तै त्यहाँ तपाईँको संविधान बनाउन आउनुभएको सभासदहरूले नगरेपछि त उहाँहरू जनता समक्ष आत्मआलोचित हुनुपर्थ्यो। उहाँहरूले लिएको तलब भत्ता त तपाईँ फिर्ता गर्नुपर्थ्यो नि, त्यो गर्नु भएन। असफल हुनुको कारण चाहिँ के भनेदेखि हाम्रो केही तपाईँको चाहिँ जब बम राखेर मलाई सूचना आयो, म प्रवक्ता थिएँ त्यो बेला, संयुक्त जाति मुक्ति मोर्चा नेपालको हो, संयुक्त जाति मुक्ति मोर्चा नेपालको प्रवक्ता र शान्ति वार्ताको संयोजक भएको हुनाले मलाई सूचना आयो र मैले तपाईँको चाहिँ अध्यक्षज्यूलाई भने तपाईँले जिम्मा लिनुहोस् भन्यो। जिम्मा लिने क्रममा मैले तपाईँको चाहिँ 15 मिनट अगाडि नै तपाईँको चाहिँ विभिन्न मिडियाहरूलाई चाहिँ मैले खबर गरेको थिएँ, सेक्युरिटीहरूलाई भनेको थिएँ। उहाँहरूले त्यहाँ तपाईँको चाहिँ सेक्युरिटीले चाहिँ डेन्जर जोन भनेर चाहिँ बाँडिदिएको थियो भनेदेखि र तपाईँको मिडियाले चाहिँ फ्ल्यास न्युजमा राखिएको थियो भनेदेखि मानवीय क्षति नहुन सक्थ्यो।
तथापि हुन गयो र मैले पटक पटक तपाईँको चाहिँ मिडिया मार्फत माफी मागेँ। त्यो हाम्रो मानवीय क्षति होइन, तपाईँको चाहिँ हाम्रो उद्देश्य भनेको मानवीय क्षति र भौतिक क्षति थिएन, त्यो चेतावनी स्वरूप मात्रै राखिएको थियो। तपाईँको सेक्युरिटीको ल्याप्स पनि भयो एकातिर, एकातिर तपाईँको फ्ल्यास न्युज पनि दिएन र हाम्रो पनि केही कमजोरी भयो होला, त्यस कारणले हामी असफल भयौँ। यसो हो।
तपाईँहरू त फेरि संसद भवनसम्म आत्मघाती आक्रमणको तयारीमा थियौँ भनिरहँदाखेरि त्यहाँ चाहिँ कसरी अवरोध भयो?
हजुर, अवरोध यसरी भयो नि त। अब जस्तो अब त्यहाँ जुन मानवीय क्षति भयो विस्फोट भएर भइसकेपछि अब हामी त तपाईँको चाहिँ अब भागार भाग हुनु पर्यो, अथवा तपाईँको राज्यबाट चाहिँ तपाईँको चाहिँ हामीलाई खोजी कार्य थियो, रेडकर्नर नोटिस जारी गरेको थियो, जति पनि इन्टरपोल थियो तपाईँको चाहिँ 100 तपाईँको चाहिँ 51 कति 91 देशहरूमा त्यहाँ सबै मेरो चाहिँ फोटोहरू पठाएको थियो। संयुक्त जाति मुक्ति मोर्चा नेपालको चाहिँ तपाईँको नेता कार्यकर्ता मात्रै नभएर सर्वसाधारणको नि खोजी भएको थियो। तपाईँको थानकोटतिर चाहिँ तपाईँको गोजी छाम्ने, झोला छाम्नेदेखि लिएर जनतालाई दुःख दिइरहेको थियो। त्यसमा पनि मैले तपाईँको चाहिँ विजय गच्छदारलाई चाहिँ फोन गर्दा उहाँको पिए सामन्त राजवंशीले उठाउनु भएको थियो। मैले भने कि बम विस्फोटन गराउने संयुक्त जाति मुक्ति मोर्चा नेपाल हो, त्यसको प्रवक्ताको नाताले मैले जिम्मा लिएको छु। यदि पक्रिनुपर्छ भने देबराज लामा विश्वकान्तिलाई खोज नि त, पक्र, कारबाही गर, त्यो सर्वसाधारणलाई किन दुःख दिनुहुन्छ भनेपछि तपाईँको चाहिँ हजारौँ तपाईँको चाहिँ सर्वसाधारण विभिन्न पार्टीका नाम मिलेको, जस्तो देबराज लामा विश्वकान्ति नाम मिलेकालाई चाहिँ तपाईँको हनुमान ढोकामा ल्याउने, परिषदमा ल्याएर तपाईँको चाहिँ विभिन्न मानसिक टर्चर दिने त्यो कार्य अलिकति मत्थर भएर गयो।
अब अन्त्यमा भनिदिनुहोस्, तपाईँ त्यत्रो भएन प्रकरणको नाइके आफै स्वीकार्दै हुनुहुन्छ, तपाईँ अलि चाँडै छुट्नुभयो, तपाईँभन्दा तल्लो तहमा रहेका र सहायक भूमिका निर्वाह गरेकाहरू अझै जेलमै छन्, तपाईँ नि स्वीकार्नुहुन्छ, यो कसरी भयो?
हजुर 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 हजुर, यो यस्तो हो। पहिलो कुरो त तपाईँको म चाँडै छुटेँ भन्दा पनि तपाईँको चाहिँ ज्यान सम्बन्धी महलकै कुरा गर्ने भनेदेखि तपाईँको त्यो महलमा चाहिँ के छ भनेदेखि विशुद्ध देश र जनताको लागि राजनीति गर्ने क्रममा राजनीति गर्दै जाँदाखेरि त्यहाँ क्रान्ति हुनसक्छ, सङ्घर्ष हुनसक्छ, तपाईँको आन्दोलन हुनसक्छ, जनविद्रोह हुनसक्छ, युद्ध हुन्छ। त्यसबाट चाहिँ तपाईँको काहीँ मानवीय क्षति हुन गएमा त्यो अभियुक्त भनेर चाहिँ राजनीतिक कर्मीलाई त्यहाँ जेलमा राखेकोलाई चाहिँ तपाईँको 6 महिनादेखि 3 वर्षभित्रमा छोड्ने भनेको छ, छुट्न सक्छ भनेको छ ज्यान सम्बन्धी महलको। अर्को चाहिँ तपाईँको चाहिँ यदि मन्त्री परिषदले तत्त उहाँहरू चाहिँ तपाईँको चाहिँ देश र जनताको लागि हो, राजनीति गर्ने क्रममा तपाईँको सङ्घर्ष गर्ने क्रममा मानवीय क्षति हुन गयो र उहाँ चाहिँ 3 भागको 1 भाग बसिसकेको छ भनेर मन्त्री परिषदले तपाईँको सिफारिस गरेको खण्डमा राष्ट्रपति मार्फत चाहिँ अनुमोदन गरेर तोक लाएर तपाईँको चाहिँ छोड्न सक्छ।
कानुनको उक्त सुविधा उपभोग गर्दै या त्यो अवसर प्रयोग गर्दै तपाईँ छुट्नुभयो, अनि तपाईँका साथीहरू जो सहायक भूमिकामा थिए उनीहरू चाहिँ अझै किन छुटेनन्?
हजुर हजुर हजुर, यसो छ, उहाँहरूलाई पहिलो कुरो त तपाईँको चाहिँ शक्तिलाई मान्ने हो नि त। नेपालमा त शक्तिलाई मान्दो रहेछ, यहाँ त 2-3 किसिमको कानुन छ नि त। नेपालको कानुन भनेको माकुराको जालो जस्तो छ, शक्ति नभएको, पहुँच नभएको, जो गरिब छ, निमुखा छ, जो उत्पादन गरेर चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ जीवन निर्वाह गरेको छ, त्यस्तोलाई त छुट्टै कानुन छ नि। माकुराले जसरी चाहिँ माकुराको, यो त माकुराको जालो जस्तो हो नि त, माकुराको जालोमा चाहिँ झिना मसिना पर्छ, माकुराले चाहिँ मिलाई मिलाई तपाईँको चाहिँ त्यसलाई चाहिँ सिद्ध्याउने काम गर्छ। तपाईँको चाहिँ
भनेपछि तपाईँ शक्तिशाली भएको हुनाले चाँडै छुट्नुभयो, तपाईँका ती साथीहरू जो सहायक भूमिकामा थिए उनीहरू कमजोर भएका कारण अझै छुट्न सकेनन् भन्यो भने ठिक?
त्यसो पनि होइन, त्यसो पनि होइन। मेरो के भइदियो भने मेरो पालामा तपाईँको यो नेगेटिभ लिस्ट भन्ने थिएन हो, त्यहाँ बम विस्फोट भएरै तपाईँको मानवीय क्षति भएको हो। तर यो 77सम्म चाहिँ तपाईँको चाहिँ यो बम विस्फोट भनेर तपाईँ हाम्रो मिसिलमा, त्यो मिसिल हुन्छ नि तपाईँको चाहिँ, त्यो मिसिलमा, अदालतको मिसिलमा चाहिँ हामी सबैको उसमा पनि तपाईँको विस्फोटक पदार्थ हालेको छैन। हामीलाई ज्यान केस, ज्यान मार्ने उद्योग र हात हतियार हालेको छ, त्यो भाइहरूलाई पनि त्यही हालेको। तर यहाँ बुझाइ के भन्दाखेरि त्यो अर्काउनको लागि यो तामाङै भएर अथवा आदिवासी जनजाति भएकै नाताले हो कि के हो मैले बुझ्न सकेको छुइनँ।
त्यति भन्यो भने त फेरि झुटो बोल्दै हुनुहुन्छ नि त।
तथापि होइन
तपाईँ आदिवासी जनजाति छुट्नुभयो, प्रमाण त यहीँ जिउँदैछ त।
र त यहाँ चाहिँ पछिल्लो करणमा त म मात्रै नछुटेर केही पार्टीका तपाईँको टिकापुर घटनाका साथीहरू पनि छुट्नु भयो नि त। तर हाम्रो यो संयुक्त जाति मुक्ति मोर्चा नेपालको धादिङको सुरेश तामाङ, सागर तामाङ, त्यसै नुवाकोटको विश्वदीप भन्ने भीमबहादुर तामाङ अहिले 12 पुगेर 13 वर्ष लागिसक्यो, उहाँहरू छुट्नु भएको छैन। किन छुट्नु भएन? हामी पटक पटक तपाईँको चाहिँ मन्त्री परिषदमा अथवा गृहमन्त्रीसँग, तपाईँको चाहिँ प्रधानमन्त्रीसम्म चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो यसो यो भइरहेछ भनेर त म्यासेज पुगिरहेछ नि त। उहाँहरू जहिले पनि आश्वासन दिनुहुन्छ, अब छुट्छ, अब छुट्छ। तपाईँको त्यहीँको चाहिँ तपाईँको चाहिँ सचिवहरू, सहसचिव, उपसचिव अथवा तपाईँको शान्ति सुरक्षा महाशाखाको तपाईँको चाहिँ प्रमुखहरूले अब छुट्छ भन्नुहुन्छ, लास्टमा छुट्ने बेलामा हामीलाई माथिको आदेशै आएन भन्नुहुन्छ।
अब तपाईँले त आन्दोलन गर्ने हो र ती जो अझै पनि जेलमा छन् उनीहरूको रिहाईका लागि सङ्घर्ष गर्ने हो भनेदेखि त कि त तत्काल मेरा साथीहरू जो जेलमा छन् उनीहरूलाई छोडिदिए, होइन भने मलाई पनि लगेर त्यहीँ राख भन्न सक्नु पर्यो नि त तपाईँले।
हजुर, अनि मैले भनिसकेको छु त, गृहमन्त्री नारायण काजीलाई नि भनेको छु, त्यस्तै गरेर गृह सचिव विजय गौतमलाई मैले भनेको छु, हामी एउटै मुद्दामा चाहिँ तपाईँको परेको हो। अब हाम्रो साथीहरू छुट्दैन भने हामी 5 जना छुटिसकेको छौँ, हालिदिनुहोस् नि त। जेलमा त मलाई त फाइदै छ त। मैले त्यहीँ तपाईँको चाहिँ PhD लेभलको पढियो, अध्ययन गरियो, थेसिसहरू लेखियो। त्यस कारणले गर्दाखेरि यदि साथीहरू छुट्दैनन् भनेदेखि हामीलाई पनि हालिदेऊ भनेर भन्यौँ, त्यस्तो त प्रावधान छैन भन्ने जस्तो कुरा गर्नुभयो। र चाँडै हामी चाहिँ यसलाई, यो कुरोलाई हामीले चाहिँ एकदम गम्भीरताका साथ लिएका छौँ र मन्त्री परिषदमा अथवा मन्त्रीलाई हामीले भन्छौँ र उहाँले प्रधानमन्त्रीसम्म चाहिँ पुर्याउनु हुनेछ। र तपाईँ पनि तपाईँको चाहिँ मन्त्री हुँदै प्रधानमन्त्रीसम्म चाहिँ वार्ता बसेर तपाईँले चाहिँ यो सहमति गरेर मन्त्री परिषदबाट नेगेटिभ लिस्टबाट हटाएर चाहिँ ल्याएको खण्डमा हामी छोड्न त जहिले पनि तयार छौँ भन्नुभएको छ।
तपाईँले निवेदन हाल्न सक्नु पर्यो नि त औपचारिक रूपमा, कि त मलाई पनि तपाईँले निवेदन हाल्न सक्नु पर्यो नि त गृह मन्त्रालयलाई औपचारिक रूपमा, कि त मलाई पनि लगेर त्यहीँ राख, होइन भने समान मुद्दामा जेल गएका बाँकी साथीहरूलाई छोडिदे भनेर त्यो त राख्न सक्नु पर्यो नि त तपाईँले।
हजुर,
लिखित दिन सक्नुहुन्छ गृह मन्त्रालयमा निवेदन?
होइन, पहिलो कुरो होइन, निवेदन दिए पनि नदिए पनि त्यो प्रक्रियाबाट आइसकेपछि सिद्धियो। तपाईँको चाहिँ एकपल्ट तपाईँको अब जति पनि त्यो प्रक्रिया हो नि त, यो जेलले नै थाम्दैन नि। यो तपाईँको राष्ट्रपति मार्फत चाहिँ तपाईँको चाहिँ माफी मिनामा छुट्नेहरू त कति छ, सबैलाई उल्टायो भने त तपाईँको सबै नै पर्छ नि त। अब तपाईँको चाहिँ अपराधै गर्नेहरू चाहिँ लाउने भने यो राजनीतिक नेताहरू नै त्यो जेल चाहिँ कति छ त अहिले 18-19 हजार 20 हजार होला, तपाईँको त्योभन्दा बढी त तपाईँको नेता कार्यकर्तै छ त। अनि तपाईँको चाहिँ कहाँ लगेर हाल्ने त?
त्यो नअट्ने भएको हुनाले राष्ट्रपतिको अधिकार प्रयोग गरेर तपाईँहरूलाई रिहाई गरियो।
एक त तपाईँको चाहिँ अब भौतिक संरचना हेर्नुहोस्, मैले त्यहाँ पनि विद्रोह गरेको थिएँ, जेलभित्रै पनि। मैले के गरेको थिएँ भनेदेखि सेन्ट्रल जेलमा, यो केन्द्रीय कारागारमा एउटा भवन बनाएको थियो, तपाईँ करोडौँको बजेट थियो, बनाउने बेलामा तपाईँको के 15-20 लाखको बनायो। त्यहाँ तपाईँको चाहिँ भूकम्प प्रतिरोधात्मक तपाईँको चाहिँ मापदण्ड पनि अपनाएन, ठिङ्गा उठायो। अनि मैले भने कि तपाईँको चाहिँ भोलि चाहिँ यहाँ चाहिँ हजारौँ तपाईँको चाहिँ त्यहाँ तपाईँको त्यो बेला चाहिँ तपाईँको लगभग 1800-1900 चाहिँ कैदीबन्दी थियो। त्यो भवन भत्क्यो भने त तपाईँको चाहिँ त्यहाँ चाहिँ कैदीबन्दी मर्ने हो, भूकम्प आएर विभिन्न तपाईँको प्राकृतिक प्रकोपबाट भनेर मैले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ निवेदनै मैले जेलरलाई दिएँ। त्यो निवेदन चाहिँ तपाईँको गृह मन्त्रालय, मानव अधिकार सङ्गठन युनाइटेड नेसनको चाहिँ तपाईँको चाहिँ यहाँ अफिसमा अनि प्रधानमन्त्रीकोमा पठाइदिएको थिएँ। यहाँबाट फ्यास गएछ जेलरलाई, पछि दिने बेलामा तपाईँले चाहिँ मन्त्रालयमा पठाउने क्या हो यस्तो, तपाईँलाई चाहिँ ऊ हुन्छ। मैले भने मलाई गोलघरमा हालिदिनुहोस् न त, जेलभित्र पनि जेल हुन्छ क्या, कि गोलघरमा हालिदिनुहोस् कि चाहिँ मलाई चाहिँ जेल सर्व गर्नुहोस्। त्यसो गरे मात्रै तपाईँले यो भवन बनाउन पाउनुहुन्छ। यो जेल जस्तो संवेदनशील, यो त तपाईँको नेपालकै राजधानी हो, काठमाडौँ जस्तो ठाउँमा बनाउनु भएछ तपाईँको चाहिँ यो चाहिँ तपाईँको टेको सेको यो हालेर बनाउने हो। तपाईँ मापदण्ड खोइ त, तपाईँ इस्टिमेट खोइ त, त्यो अनुसार बनाउनुहोस्, हाम्रो विरोध होइन। तर तपाईँको चाहिँ करोडौँ लिएर तपाईँको चाहिँ 15-20 हजारको ठ्याङ्गा उठाएर चाहिँ भोलि तपाईँ मर्दा त कैदीबन्दी मर्छ नि। बाहिरको मान्छेले के देख्छ भनेदेखि कैदी बन्दी त मर्दा पनि हुने भन्ने खालको सोच्छन्, तर त्यहाँ त तपाईँको सबै कैदीबन्दी अपराधी छैन नि त। तपाईँको 33 देखि 40% जनताको छोराछोरी निर्दोष हुँदाहुँदै यो बाना त्यो बाना दुनियाँ गरेर तपाईँको चाहिँ पुलिससँग रिसाएकै उसमा तपाईँले कुनै चाहिँ तपाईँको बिगार गर्नुभएको छैन, गल्ती गरेन भने त तपाईँ पनि त पुलिससँग मुख लाग्नुहुन्छ नि त। यो मुख लाग्यो, यसलाई लागुमा हाल्दै, यसलाई जक्कामा हाल्दै, यसलाई म्यादी बना भन्छ क्या तपाईँको। त्यो गरेर चाहिँ तपाईँको जेलमा कोच्ने काम गरेको छ, तँलाई जेलमा सराउँछु भन्नेसम्म भएको छ।
अब हामी अब कति अब झुटा मुद्दा लगाएर या प्रतिवाद गर्न नसकेर पनि केही व्यक्तिहरू परेका होलान्।
अनि अर्को कुरो चाहिँ मैले भने नि,
यहाँ एउटा क्लियर गरिदिनुहोस् न अन्तिममा, तपाईँहरू राजनीतिक व्यक्ति, सरकारको उदारताको परिणाम तपाईँहरू जेलबाट छुट्नुभयो, सत्य हो?
हजुर हजुर हजुर, त्यो पनि सत्य होइन। म छुट्ने बेलामा केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ जेलमै भिजिट गर्न आउनुभएको थियो। मैले कैदीबन्दीको माग मुद्दाहरू चाहिँ राखेँ। त्यहाँ तपाईँको चाहिँ दालमनी भनेर 700 ग्राम चाहिँ चामल दिन्छ दिनमा एकजना कैदीबन्दीलाई, र तपाईँको चाहिँ 45 रुपियाँ चाहिँ दालमनी दिन्थ्यो। अनि मैले भने कि मन्त्रीज्यू, माननीय मन्त्रीज्यू, यो दालमनी भनेको के तरकारी अचार नखाने हो र? दालमनी भनेको दालको लागि मात्रै हो, यसले त पुगेन त भनेपछि उहाँले पछि निर्णय गरेर 45बाट 60 रुपियाँ बनायो दिनमा कैदीबन्दीलाई, होइन? त्यो बनाएपछि चाहिँ अलिकति थोर बहुत तपाईँको तरकारी मिठाई खान पाइयो
भनेपछि केपी ओलीको पालामा तपाईँ छुट्नुभयो।
पालामा। हजुर हजुर, 2076 साल फागुन 7 गते।
अब तपाईँ र एकजना रेशम चौधरी, रेशमलाल चौधरी, तपाईँ केपी ओलीको उदारताले तपाईँ छुट्नुभयो, त्यही एमालेको विरुद्ध आगो उकेल्दै हुनुहुन्छ।
हजुर
रेशम चौधरी माओवादी र प्रचण्डको उदारताका कारण छुटे, तर पनि माओवादी विरुद्ध नै अभिव्यक्ति दिइरहेका छन्। तपाईँले अघि शब्द प्रयोग गर्नुभयो नि कृष्णबहादुर महरालाई पातकी भनेर, त्यो पातकी शब्द त तपाईँहरूलाई प्रयोग गर्दा पो सही हुने भयो त, होइन र?
हजुर हजुर।
जसले गुण लगायो उसैमाथि आक्रमण गर्ने।
अनि गुण लगाएको होइन, राजनीतिमा के हुन्छ भने सही कुरालाई त सही भन्नु पर्यो नि त, गलत गर्छ भने विरोध गर्नुपर्छ। त्यो म एमालेमै थिएँ भने पनि मैले विरोध गर्थेँ, यसो हो नि त। जस्तो मेरो संयुक्त पार्टीमा म गलत गर्दैछु भने मेरो नेता कार्यकर्ताले मेरो विरोध नगर्ने, सही कुरालाई हामी समर्थन गर्ने हो। केपीजीले नाकाबन्दीमा केही सही गर्नुभएको थियो, हामीले त्यो बेला समर्थन गरेका थियौँ। तर पछिल्लो खण्डमा उहाँ पहिचानवादी विरोधी, अनि पहिचानको चाहिँ आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ यो आतङ्ककारीहरूको जथ्या भन्ने, अनि तपाईँको चाहिँ यो विभिन्न काण्डमा सबै तपाईँको चाहिँ केपी ओली त सबैभन्दा ठुलो नायकी हो नि त, यो काण्डै काण्डको त। त्यो मानेमा उहाँलाई विरोध गरेको, मैले एमालेलाई विरोध गरेको होइन। नीति र सिद्धान्त राम्रै छ, उहाँहरूले सङ्गठन पनि बढाउनु भएको छ, त्यो ठिक छ त। तर विकास जसरी एमाले 9 महिने शासनकालमा चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो नि, सबैभन्दा सफल प्रधानमन्त्री नै उहाँ हुनुहुन्छ होइन।
होइन, मैले यहाँ जोड्न चाहेको तपाईँलाई रिहाईका बेला के एमाले पार्टीले तत्कालीन नेकपाले तपाईँलाई केही शर्त लगाएको थियो, हाम्रा पक्षमा तैँले काम गर्नुपर्छ, यसकारण मात्रै हामी छोड्छौँ भन्ने खालको केही हुन्थ्यो?
त्यस कारणले गर्दाखेरि हजुर यस्तो हो, तपाईँको उहाँहरूले कुनै शर्त पनि लागेको थिएन, मैले उहाँहरूसँग आउने पनि मैले केही पनि भनेको थिइनँ। त्यो त तपाईँको प्रक्रियागत जति पनि जेलमा कैदीबन्दी आममाफीबाट छुटेको थियो त्यो केपी ओलीले उहाँ प्रधानमन्त्री हुँदैमा, तपाईँ बादलजी चाहिँ गृहमन्त्रीमा हुँदैमा त्यो छुटेको होइन नि त। त्यो त नियमित प्रक्रियामा छुटेको हो। त्यो त एमाले छुटायो अथवा केपीजीले छुटायो, बादलजीले छुटायो भन्ने कुरै आउँदैन त।
तर तपाईँहरूको नाम त सिफारिसबाट हटाउन सक्थ्यो नि त सरकारले,
यसो हुन्छ, त्यो तपाईँको चाहिँ मापदण्ड पुगेको छ, उसले जति भोग्नुपर्ने भोगिसकेको छ भनेदेखि उहाँहरूले हटाउन मिल्दैन।
त्यसो हो।
कति चाहिँ अब तपाईँको चाहिँ पैसाको खेल पनि होला, मैले सुनेको पनि छु होइन। मलाई त्यो पैसा नै मागिएन होइन, मैले दिने कुरा पनि आएन। हामी त क्रान्तिकारी हो।
अब तपाईँको क्रान्ति अन्तिममा भनिदिन्छु, अबको तपाईँको क्रान्ति निर्विकल्प निशस्त्रीकरणको निरन्तरता अन्तर्गत हुन्छ या पुनः फेरि हतियार धारण गरेर गर्नेतर्फ जान्छ?
सबैभन्दा ठुलो हतियार त तपाईँको चाहिँ विचार हो नि त, यो मानव मस्तिष्क हो नि त। त्यस कारणले गर्दा अबको क्रान्ति भनेको वैचारिक क्रान्ति हुन्छ, सैद्धान्तिक क्रान्ति हुन्छ। मैले भने नि यहाँ अल्पज्ञानम भयङ्करम, त्यो भएर यो देश दुर्घटनामा पुगेको छ, त्यस्तो अवस्थामा पुगेको छ।
अब हतियार उठाउँदैन देवराज लामाले, अब जीवन
तपाईँको चाहिँ महान नेता हुँदा हुँदा पनि असफल राष्ट्र चाहिँ घोषणा गर्ने बेला भएको छ।
देवराज लामाले अब हतियार उठाउँदैन होइन उसको जीवनकालमा।
हजुर होइन, उठाउँदैन भन्ने त कहाँ ग्यारेन्टी हुन्छ र? तपाईँको चाहिँ आज तपाईँको चाहिँ जुन जुन पार्टीमा चाहिँ नेताहरू कार्यकर्ता हुनुहुन्छ नि, उहाँले हामीले सर हेर्दा उठाउँछ भन्छौँ त, उठाउँदैन। तर त्यस्तो अवस्था आयो जस्तो नेपाल तपाईँको चाहिँ इन्डियासँग लड्नु पर्यो अथवा कुनै देशसँग लड्नु पर्यो भने हामीले हतियार नउठाउने, उठाउँछौँ हामी। हामीले भन्यौँ नि यो देशको लागि मर्न पनि हामी तयार छौँ। हिजो पनि कफन बाँधेर आफ्नै लासको चाहिँ कफन बाँधेर हिँडेको हामी क्रान्तिकारी हो। भोलि देशसँग तपाईँको चाहिँ अर्को देशसँग लड्नु पर्यो, हाम्रो थिचोमिचो भयो, यो देश नै विलय हुने अवस्था आयो भनेदेखि हामी सिपाही हो नि देशको, जनताको सेवाको हो। हामी पहिलो शहादत प्राप्त गर्न चाहन्छौँ। त्यो खालको चाहिँ प्रतिज्ञा गरेर चाहिँ हामीले हिजो चाहिँ राजनीतिक पार्टीमा नि त्यस्तो खालको शपथ लिएर आएको हो नि त। अनि तपाईँको हतियारै नउठ्दैन भन्ने हो र?
उठ्छ नि तपाईँको समय परिस्थिति अनुसार उठ्न सक्छ।
अब आन्तरिक सङ्घर्ष चाहिँ शान्ति प्रक्रिया अन्तर्गत नै अगाडि बढिन्छ, बाह्य आक्रमण भएको खण्डमा चाहिँ हतियार उठाइन्छ।
हजुर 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 हजुर।
यो सन्देश हो तपाईँको अबको।
अहिलेको सरकार मात्रै होइन, सुविधा भोगमा गएछ। यहाँ तपाईँको चाहिँ उहाँहरू महँगो महँगो गाडी चढ्ने हो। तपाईँको यहाँको कर्मचारीहरू यी ठुला बनाउँदा तपाईँको एआइजी, आइजिपी अथवा त सिएनसीहरू अथवा जर्नल कर्नेल अथवा सचिव तपाईँको चाहिँ चिफ साहबहरू तपाईँको 14वटा 15वटा गाडी चाहिँ उनीहरूको छ। तपाईँको चाहिँ पेट्रोल तपाईँको डिजेल उहाँहरूलाई फ्री छ। यी जनता भन्ने बेलामा उहाँहरू जनताको सेवक भन्नुभएको छ। जनताको सेवक चाहिँ 8 करोड, 16 करोड, 18 करोडको अथवा हेलिकप्टरै प्रयोग गर्ने। अनि जनता भनेर चाहिँ चिनिएका मालिकहरू चाहिँ साझा बस, टेम्पू अनि सार्वजनिक गाडी पनि चढ्न नसक्ने अवस्था छ नि त। बाँच्नै गाह्रो भइरहेछ नि। मेरो अनुरोध के भनेदेखि सुध्रिनुहोस्। यी शीर्ष नेताहरू, यी बुढापाकाहरू, खोके नेताहरू त सन्यास लिए हुन्छ। र युवाहरूमा पनि तपाईँले एकदमै गम्भीरताका साथ तपाईँको चाहिँ गहिराइमा गएर जनताको समस्यालाई केलाएर समाधानतिर लाग्नुहोस्। र मैले भनेको छु, म तपाईँको चाहिँ भोलिको दिनमा तपाईँको चाहिँ हजारौँ साँच्चै यो देशलाई चाहिँ विकास गर्ने खालको, तपाईँको निकास दिने खालको, जस्तो लिक्कन लिउ, तपाईँको चाहिँ देङ सियाओपिङ, त्यस्तै गरेर होचिमिन, तपाईँको चाहिँ नेल्सन मण्डेला, तपाईँको चाहिँ वासिङटन, हो त्यस्तो नेताहरू चाहिँ उत्पादन गर्छु भन्ने चाहिँ मलाई लागेको छ। भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, तपाईँको तस्करीहरूलाई कारवाही नगर्ने, दिउँसै आएर चाहिँ तपाईँको गोली हालेर ठ्याङ ठ्याङमा त्यो तपाईँ त्यो अपराधी पत्ता नलाउने, तपाईँको बलात्कार, तपाईँको चाहिँ निर्मला पन्त अनि भगीरथ तपाईँको भट्ट होइन, त्यस्तै गरेर सम्झना विक, तपाईँको शान्ति लामाहरूलाई बलात्कार गरेर हत्या गर्दा पनि त्यो चाहिँ पत्तै लाउन नसक्ने, जो सर्वसाधारण छ, जसको पहुँचै पुग्दैन, तपाईँको चाहिँ शक्ति नै छैन, त्यस्तोलाई चाहिँ झ्याप्प पक्रेर तपाईँको अनुसन्धान गरेर मरुन्जेल कुटेर तपाईँको जेलमा लाउने, जेलमा पनि कुटेरै मार्ने, यो खोइ सुरक्षा? बिहान घरबाट निस्केर बेलुका फर्किँदाखेरि हामी चाहिँ अब के हुन्छ भन्ने नै थाहा नहुने अवस्था भयो नि त। जनताले त त्यो सोचेको छ नि त। यी लेन्डुप दोर्जे जस्तो भएको छ। एमसिसी कसरी पास भयो त? जनताको तपाईँको चाहिँ जनभावनाको माथि चाहिँ कुल्चेको होइन, यसको विरोध भएको थिएन।
एमसिसी त देशमा आर्थिक अवस्था जर्जर अवस्था थियो, पैसाको कमी थियो, विदेशी मुद्रा भित्र्याउने एउटा विकल्पका रूपमा उपयोग गरियो भन्नेहरू पनि त छन् नि।
यसो नि एमसिसी नआउँदा चाहिँ नेपाली जनता भोकै थियो र खानै नपाएको थियो र? अब एमसिसी आउँदा चाहिँ रातारात खाने धनी भइहाल्छ र? नेपाल सरकारले तपाईँको संविधानभन्दा माथि चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ अधिकार दिएपछि एमसिसी गलत हो नि त। तपाईँको एनजिओको रूपमा तपाईँको चाहिँ नेपाल सरकारको मातहत हुँदा त हामीले विरोध गरेको छैन नि त। विकास हुनुपर्छ, समस्याको निकास हुनुपर्छ। र तपाईँको चाहिँ एनजिओ आइएनजिओ जो डलर खेती गरिरहेछ, जसले चाहिँ तपाईँको चाहिँ जातीय भड्काउ गरिरहेछ, तपाईँको धार्मिक भड्काउ गरिरहेछ, जुन हाम्रो सङ्गम रूपी तपाईँको चाहिँ नेपालीहरूमै तपाईँको कसैलाई दलित भनेर तँलाई यो गर्यो त्यो गर्यो भनेको छ, महिलाहरूलाई उठाएको छ, आदिवासी जनजातिलाई उठाएको छ, बाहुनलाई उठाएको छ, छेत्रीलाई उठाएको छ, यो काम गर्नेको विरुद्ध हो त। तपाईँ हाम्रो विरोध के छ त? को बाहुन, को तामाङ, को राई लिम्बू, को थारू, को मेचे, को मधेस मूलको, को तपाईँको चाहिँ कथित दलित, यो होइन नि त। हामी त मिलेर रहेको मान्छे हो नि त, हाम्रो समुदाय हो नि त, हो त्यो राष्ट्रिय एकता हो नि त।
भनेपछि देशको शक्ति नै एकता हो, एकताका लागि तपाईँहरूको सङ्घर्ष। हस् हस्, व्यस्तताका बावजुद।
त्यसमै खलल पुग्ने भएको हुनाले हामीले विरोध गरेको। र मैले आशा गरेको छु कि आगामी दिनमा यी नेताहरू, यी पार्टीहरू सच्चिनु पर्यो।